हेलो एभ्रिबडी, के छ हालखबर? सबैजनालाई सन्चै आराम छ होला। म पनि एकदम मस्त छ अनि स्वस्थ छु। आज चाहिँ हामी ट्र्याक्टरमा हाम्रो गहुँ लोड गर्न जान लागेका छौँ र 3 बजी जाँदैछौँ। 2 बजी अगाडि जानुभयो र म तिनजना भयौँ। हाम्रा यता दुईवटा कुकुर छन् अनि हामी तिनजना भएर जाँदैछौँ। अनि ट्र्याक्टर त कतिखेर आउँछ थाहा छैन, तर ट्र्याक्टर आउने ठाउँमा गहुँ ल्याएर बोकेर राखिदिएर अनि त्यसपछि टक्क लाएर माछा मार्ने प्लान छ हाम्रो चाहिँ तिन भाइको होइन। माछा हिजो मार्न धेरै मान्छे आइरहेको थियो, देख्नुभएको थियो भ्लगमा होइन। त्यो कारणले चाहिँ आज हामीहरूले पनि टक्क लाएर माछा मार्ने प्लान बनाउँदैछौँ। हेरौँ, दाइ टाढो बाटो जानुभयो, म हिजो गएको बाटो, आज म पनि त्यही बाटै जान्छु है त गाइस। यो चाहिँ बिहानी हो है त, बिहानीको 8 बजेको थियो समथिङ। त्यो कारणले चाहिँ घाम अझै यत्न देखेको छैन, अलि माथिसम्म आइसक्यो घाम र यहाँ अझै आएको छैन। र यता कुकुर छ साथी, अनि म यता छु, जाँदैछ बिस्तारै बिस्तारै होइन। अनि यो चाहिँ सालहरू फुलेर अब दामी भएको छ, तर गर्मी पनि अथाह हुन्छ है। अहिले यस्तो शीतल छ, बट यो सालघारीमा पछि पछि चाहिँ यस्तो गर्मी हुन्छ नि, ओभर गर्मी हुन्छ। म चाहिँ यहाँ हाम्रो ठुल्डुङ्गा भन्छ यसलाई चाहिँ, यहाँ यत्रो यहाँभन्दा ठुलो ढुङ्गा छैन यहाँ, त्यसैले ठुल्डुङ्गा भन्छ। र हामी बस्ने ठाउँ पनि हो यो। जमानामा केटाहरूले त्यहीँ माथि खिचडी बनाएर खान्थे अरे होइन। अहिले त जमाना कहाँ गयो, पहिला जमाना त्यस्तो थियो। ठिकै छ, हामी झर्दैछौँ कुकुर प्लस म। दाइहरू त अगाडि गइसक्नुभयो। मेरो फेरि यो गुफर यस्तो उपर दामी छ नि, ट्याक्क यो गुफर पछाडि छ होइन। यो बजाएपछि पुरै गहिरो पुरै धुमधाम बज्छ क्या। यस्तो छ। मेरो साथी भनेकै गुफर हो होइन र। कोही आउँदैछ क्या? देख्न सक्नुहुन्छ गाइस, म चाहिँ खोलामा छु र खोलामा चाहिँ यहाँ एउटा चाहिँ फल पाकेको रहेछ है। यो फलको नाम के हो तपाईँले गेस गर्न सक्नुहुन्छ है। ल हेर्नु त कति पाकेको छ कि, के भनौँ यसलाई यार, कति किसिमै पाकिरहेको छ कि किसिमै। ल हेर्नु त, ओ खो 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 खो, ओहो हेर्नु त के विधि पाकेको हो कि, के विधि पाकेको यस्तो। म टिप्छु ल। यो चाहिँ औँसेली डल्लै पाकेको छ माथि पनि र यहाँ पनि, र मैले चाहिँ थोरै टिपेको छु, देख्न सक्नुहुन्छ है। यो टिपेको छु, अब यो खानुपर्छ, थोरै तागत मिल्छ होइन। अनि गहुँ बोक्दैछौँ र मेरो तल चाहिँ खुर्पेट हराएको थियो हिजो, हराउन त के भन्ने, छोडेर आएको थिएँ सायद भुलेर होइन, त्यो लिन जाँदैछु। र यो चाहिँ औँसेली है, यो चाहिँ अब कप्प खानुपर्छ होइन। यो चाहिँ औँसेली है, यही नै हो खासमा चाहिँ मैले खान खोजेको। र अति मिठो रहेछ यार होइन। यो चाहिँ एकदम मिठो रहेछ यार, एकदम मजा। मजा आयो यार, मजा आयो। दामी पाकेको रहेछ, अझै टन्नै छ। एक्लै खासै मजा आएन क्या, एकजना अझै साथी भएको भए डाँडा डाँडले पनि धेरै खाइन्थ्यो होला, धेरै टिपिन्थ्यो होला। किनकि मेरो फेरि ट्र्याक्टर आउँदैछ त्यहाँ हाम्रो गहुँ लिनुको लागि, ट्र्याक्टर आउँदैछ गाउँतिरबाट, त्यो चाहिँ टाइम लाग्छ होला। त्यो कारणले म चाहिँ अब गहुँ बोक्नुपर्छ। यहाँ मैले यहाँ खुर्पेट र हँसे छोडेको थिएँ, यहीँ रहेछ कि, यो यहाँ रहेछ, खिया लागेछ कि हेर्नु त, यस्तो भएको। त्यो कारण चाहिँ अब यो हाम्रो खेत पनि पुरै निक्लिएको छ है, पुरै ए टु जेड। र माथि खेतबाट बोक्दैछौँ आज चाहिँ। अब हिँड्यो है ल त गाइस। मेरो चाहिँ दुईवटा बिटा बोकेको छ, माथि मोटरबाट सुन फाल्नुपर्छ र ड्राइभर चाहिँ हिँड्दै हुनुहुन्छ। म चाहिँ अब उकालो निस्किँदैछु।
यहीँ हो, नजिकै हो, धेरै टाढा होइन। अब टक्क लगाएर गाडी आउँछ अरे, अनि गाडीमा जानु पर्ला, लोड गर्नु पर्ला, टाइम लागिहाल्छ नि त होइन। यो चाहिँ अहिले देख्न सक्नुहुन्छ, यति बोकिसक्यो होइन। यहाँ चाहिँ मेरो ब्याग छ, त्यसमा मेरो क्यामेरा प्लस मोबाइल अनि गोफर हुन्छ अनि गिम्बल हुन्छ। र यो चाहिँ हामीले बोकेको यो भयो। र अनि पारी चावडा आउँदैछन्, यो भयो। 45-50वटा बिटा चाहिँ भयो। अब दाइहरू आउँदै हुनुहुन्छ, अनि ट्याक्क दाइहरू आएपछि अब यसो हत्केला खेल्न जाने भन्ने कार्यक्रम भएको छ, किनकि अब धेरै मारिन होला, नत्र नि 1-2 घन्टा मार्ने भन्ने सपना थियो हाम्रो, त्यो चाहिँ भएन, किनकि ट्र्याक्टर चाँडै आउँछ भन्ने चाहिँ सुन्यौँ। ठिकै छ, अब चाँडै आउँछ भने त के गरौँ त होइन, हामी पनि जसो चाँडै जाउँ घर। दाइहरूले डबल डबल बोक्नु भएको छ, मैले पनि डबल ल्याएर आएको थिएँ। ए दाइहरूले चाहिँ टन्न बोकेर आउँदै हुनुहुन्छ। कतै आउनुभयो अब।
भिडियो बना।
यति बिसाउनु, यति यता खाली ठाउँमा त्यति बिसाउनु। अब फाइनली बोकेर सबै भइयो, कार्यक्रम फिनिस। अब ट्र्याक्टर आउँछ, ट्र्याक्टरमा खपा हाल्ने, ट्र्याक्टरमाथि छतमा बस्ने, जाने। हाम्रो कुकुर हुन्। आमा घर घर ल आमा घर। अब चाहिँ ट्र्याक्टर आयो, माछा मार्नु चाहिँ स्थगित भयो है, माछा मार्न खतम भयो। ल ट्र्याक्टर आयो, अब ट्र्याक्टरमा लोड गर्नुपर्छ।
बल्ल यहाँ आयो त।
तल्लो बाटो आउँदै रहेछ। ठिकै छ।
भाइ हजुरको अलग गरेर राख्दै तिनवटा बारी त्यही झालामा फालिदिउँ न। झालामा फालिदिउँ न।
यो आयो।
आफै चलाउनु।
हाम्रा सरकार आउनुभयो। यहाँ चाहिँ गाडी घुम्दैछ हाम्रो। कुकुरहरू चाहिँ यता आउँदैछन्, हामी ट्र्याक्टरमा जाँदैछौँ। र यो चाहिँ हाम्रो खेतहरू आजबाट चाहिँ जबसम्म ब्याट राख्दैन तबसम्मलाई हामीहरू चाहिँ यता जाँदैछौँ है। दाइहरू हुनुहुन्छ। हामी तल्लो बाटो, उपल्लो बाटो खराब छ भन्ने थाहा पाएर चाहिँ तल्लो बाटो जाँदैछौँ हामीहरू। हाम्रो कुकुरहरू आइरहेछ कि पछि पछि। कच्चा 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 कच्चा।
आइज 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 आ है। यिनी हाम्रो कुकुरहरू छ। र यो चाहिँ यही नै है हाम्रो खेत, यो हाम्रो खेत। यो पुरै जति पनि छरेको छ हाम्रो, अनि बाँझो छ जेठो बुवाको, जेठो बुवाको यता पनि छ। हामीहरू चाहिँ अब जाँदैछौँ, ठुलो बाटो छौँ। अब हामी यता सट्ट गइन्छ, अब आधा घन्टा जति लाग्छ होला घर पुग्न, आधा घन्टा बढी लाग्छ सायद। र यहाँ रोसी छोपेर बसेको छु म, यो रोसी ट्र्याक्टरमा कति झ्याक छ, बट मेरो मोबाइलमा त्यति क्यामेरा हल्लेको छैन है। पानी पिउनु लागेको छौँ हामी बिचारे खोलातिर। आफू चाहिँ यति हो, हावामा उडेर गइन्छ सुत्त। ओहो कति नराम्रो देखेको यहाँ।
पछि पछि आएर नि कुकुर त।
आहानको भन्थे पछि पछि आएन। हामी चाहिँ भुन्थेन बाटो आएको छ, माथिको बाटो खराब भएर कुकुरहरू पछि पछि आएका छन्, फेरि बाख्रा चपाउँदै रहेछन्। कसले हो त्यो त थाहा भएन। बुन्तानातिर यहाँबाट चाहिँ उकालो लाग्यो अब होइन। यहाँ चाहिँ भवनहरू बन्दै रहेछ, यस्तो हल्लाइरहेछ नि, झेकिरहेको छ ट्र्याक्टर चाहिँ। नमस्कार माइला बा। यो चाहिँ भूमिका स्थान नगरपालिका है, यही हो खास चाहिँ भूमिका स्थान भन्ने चाहिँ। र हाम्रा कुकुरहरू पनि पछि पछि आइरहेका छन्। यहाँदेखि चाहिँ अब हामी उकालो लाग्यो। अब यहाँबाट ठ्याक्कै आधा घन्टा लगाऊँ, लगभग आधा घन्टा लाग्छ होला। फाइनली आफ्नै बाटोतिर आइयो है। अब ठ्याक्क आफ्नो बाटोमै आइयो, त्यत्रो घुमेर होइन। मेरो सेल्फी स्ट्यान्डै भाँचियो, गिम्बलै भाँचियो मेरो। अब अर्को नयाँ लिनुपर्छ, तबसम्म हातले चलाउनु पर्यो काम, फोन छोपेर। मजा त मजा आएको छ, तर झेकेर पेट चाहिँ यस्तो ओभर दुखिरहेको छ नि बाबा। अहिले आज दिनभरि यही ट्र्याक्टरमै काम छ, दुई खेप मल लाने, एक खेप अझै गहुँ ल्याउनु जानु छ। आज ट्र्याक्टरमै धुलो उड्ने भयो, रेल बनाउँछ। ए झन्डै बाँसले मलाई उडाएको। यो चाहिँ हाम्रो आफ्नो गाउँठाउँ, ट्याक्क आफ्नै गाउँमै पुग्यो। बाँसले ठटायो, झन्डै बच्यो यार। ट्याक्क यो चाहिँ हाम्रो गाउँ है। आज यतिखेर भए हामीले दुई खेप मल पनि गरिसक्थ्यौँ होला। उता हाम्रो बाटो आएको, तर उता चिप्लो छ भन्नाले यताबाट आएको छौँ। अनि म्याडमले बोक्दै हुनुहुन्छ ट्र्याक्टरमा, दाइले उता रेडी गर्दै हुनुहुन्छ र म यतातिर आउँदैछु। र यता हाम्रो भर्नी पनि टन्ने हुनुहुन्छ, बोक्ने पनि टन्ने छौँ। उता मालिक नि उहाँ हुनुहुन्छ, मालिक नि र ट्र्याक्टरमाथि बसेको मालिक हुनुहुन्छ। यहाँ चाहिँ साउमेल हुनुहुन्छ यता बस्नुभएको। हामी चाहिँ यहाँ खन्ने मान्छे पर्यो, यता खन्ने हामी बोक्ने। के गर्ने अङ्कल अब? हजुर, खन्ने बोक्ने है। यहीँ गाह्रो छ, घाम पनि अत्था लागेको छ।
गफ नगर्नु,
हाम्रो दाइ आउनुभयो। हजुर हजुर, धेरै काम गर्नुभएछ दाइले। र कहाँ के भन्छ उसमा घाँटीमा मल लाग्छ, भाउजूलाई नि लाग्यो कि यता स्वातेर के गर्ने, काम गर्नु पऱ्यो। हामीहरू चाहिँ अब मल तल जाँदैछौँ यतातिर। यता गुरुजी हुनुहुन्छ, हाट्दै यता हुनुहुन्छ। भाउजूहरू बस्नुभयो, यता भाउजू हुनुहुन्छ, दाइ उता, म चाहिँ यता। एक ट्र्याक्टर मल ल्यायो, फेरि अर्को ट्र्याक्टर लाँदैछौँ, त्यसपछि गहुँ लिन जान्छौँ होइन। अझ एन्ड भएको छैन है, धैर्य राख्नु। ट्र्याक्टर आयो अब, सुन्नुभयो, यो ट्र्याक्टरमा फेरि अब भर्छौँ अनि टक्क लाएर खोलातिर जान्छौँ। ल के भन्नु छ? थाक्यो आज होइन?
धेरै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु। हाम्रो ऊ घाइलो दियोरको दिउरानी हुने कोही छौ भने आउनु।
कोही पनि नआऊ है, यहाँ काम गर्नु धेरै गर्नुपर्छ। हजुर ट्र्याक्टर नि आयो, अब चाहिँ लाग्यो अब भुल्के खोलातिर मरेर होइन काम गर्न जाने हो। ओहो हाम्रो घरबाट कति राम्रो देखिन्छ पारी हुनु। हामीहरू चाहिँ अब बसिरहेको खोलामा पुग्न लागिसक्यो। अब माथितिर काम माथि जाँदै टक्क दुई भाइ यहाँ छन् हुन्छ। अगाडि ड्राइभर छ। हाम्रो चाहिँ यहाँ बाटो बिग्रिएको रहेछ, बाटो बनाउँदैछौँ। म चाहिँ अब डन यतातिर छु, मैले ढुङ्गा चाहिँ फाल्ने फालेँ, बल्ल भिडियो बनाएको। हाम्रो ट्र्याक्टर यतातिर छ। हामीहरू चाहिँ यहाँ मिहिनेत गर्दैछौँ पाँच भाइ भएर। यहाँ चाहिँ हाम्रो दिउरो खोल्दै जाने बाटो र यता बामुख जाने बाटो र यहाँ मान्छे चलाउने ठाउँ हो। मान्छे पनि चलाएर रहेछन्, कसले चलाएको पनि थाहा भएन। र यही हो हाम्रो। र यहाँ चाहिँ हाम्रो ट्र्याक्टर आउँदैछ र बाटो बिग्रेको थियो, बट त्यही पनि गुरुजीले आँट्नु भयो र निकाल्दैछौँ। मान्नुपर्छ ट्र्याक्टरलाई चाहिँ मान्नुपर्छ यार, गुरुजीलाई मान्नुपर्छ क्या। खत्तम थियो बाटो, खत्तम। यो बाटो चाहिँ खास गरी मान्छेले भत्काएको चाहिँ होइन है, मान्छेले भत्काएको होइन। यो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ ऊ हो, हिजो र अस्ति पानी आएको कारणले चाहिँ भत्किएको है। अब हामीहरू चाहिँ ट्याक्क आइयो होइन, आएपछि अब बाटो कता राख्ने भन्दाखेरि ट्याक्क अब खेतैमा घुमाइदिउँ न त भन्ने भयो। ल सन्त दाइ ल ल जा स्वाट लाएर। ल त हाम्रो ट्र्याक्टर लोड गरेर भइयो है, फिनिस भयो। अनि अब हामी माथि दाउरा हाल्नुपर्छ। अनि दाइहरू चाहिँ यहाँ लहरहरू मिलाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हामी जमानामा बाख्राहरू चराउन आउँथ्यौँ माथिसम्म, यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ यस्तो भिड देखिन्छ, बट हामीहरू चाहिँ बाख्रा लिएर आउँथ्यौँ। प्लस हाम्रो ऊ माथि डाँडासम्म चाहिँ हाम्रो गोरु नै आउँथ्यो क्या। हामीहरू चाहिँ बहुत मिहिनेत गर्थ्यौँ पहिलादेखि नै। दाइहरूले रेडी गर्दै हुनुहुन्छ। हाम्रो गुरुजी हाँसिराख्नु भएको छ उहाँबाट। गुरुजी हुनुहुन्छ, यहाँ हाम्रो साहु हुनुहुन्छ, गुरुजीका नि साहु, हाम्रा नि साहु। यहाँ ट्र्याक्टर लोड हुँदैछ हाम्रो।
कान्छ उता दिउँ।
हाम्रो चाहिँ यहाँ ट्र्याक्टरमा सबैजना बस्यौँ, चारजना र पाँचजना प्लस एकजना चाहिँ उहाँ ड्राइभर साहब हुनुहुन्छ। र यति लामो छ यो। ट्र्याक्टरमा लोड गऱ्यौँ। अनि अब माथिबाट गहुँ झारेर फेरि यसलाई झारेर गहुँ झारेर अनि त्यसपछि फेरि यसलाई लोड गर्ने हो। टाइम त ओभरै लाग्छ, आज लेटै हुन्छ। यहाँ मात्रै हुन लागिसक्यो, यहीँ देख्न सक्नुहुन्छ है। जाँदैछौँ गइरह बाटो।
म त बरु ठेकेदारले त्यति भने सक्दिनँ नि तर घरको ठेका दिने तिमीले दिनु सक्दैन।
हाम्रो चाहिँ यहाँ गाडी फसेर बल्ल बल्ल गाडी निकाल्यो। अब चाहिँ गाडी पो अगाडि गइसकेछ,
नाम थाहा छ यस्तो भएको
बाहिर गएर यहाँबाट चाहिँ यहाँ हुन्छ। र बिल्कुलै बिल्कुल अँध्यारो भइसक्यो क्या अब।
सम्मान जान्छ को यहाँ हामी लान्छ को
ट्याक्क लाएर अब झारेको घाराहरू चाहिँ अब राख्न पऱ्यो। यहाँबाट गहुँ उतारेर अब घरतिर लाग्यो।
जाउँ यहाँ हुन्छ भान्जा अहिले अगाडि जाऊ, अगाडि त भान्जा त उसले त्यसले भान्जा अगाडि जाऊ त।
हामीहरू चाहिँ दाइ हाम्रो यता हुनुहुन्छ र गुरुजी र मालिक साहब पनि हुनुहुन्छ। र हामीहरू चाहिँ अब माथि आफ्नो हामीहरू दाउरा छौँ, सिटा दाउराहरू।